सामान्यतया सुगम क्षेत्रको रूपमा प्रदेश 2 लाई लिइन्छ। प्रदेश 2 कै सर्लाहीको हरियो नगरपालिका 2 मा रहेको मञ्जुश्री प्रावि भने निकै दयनीय अवस्थामा चलिरहेको पाइएको छ। सोही विद्यालयका बालबालिकाहरूलाई गत शुक्रबार सहयोगी समाज नेपालको सहयोगमा इन्भाइरोमेन्ट एन्ड कल्चरल भोलिन्टियर ECB नेपालले कपडा तथा स्टेसनरी वितरण गरेको छ। आर्थिक अवस्था कमजोर भएका परिवारका बालबालिकाहरू देखेर आफूहरूले सानो सहयोग उपलब्ध गराएको ECB Nepal सर्लाहीकी संयोजक सोनी बमजनले बताइन्।
आज चाहिँ हामीले यो स्कुलमा लालभित्तीको एकदम निम्न वर्गको स्कुलमा चाहिँ हामीले बालबालिकाहरूलाई केही स्टेसनरीको सामान र कपडाहरू हामीले वितरण गरेको छ। यो एरिया भनेको चाहिँ सुकुम्बासी एरिया हो। त्यो एरियाको प्रेग्नेन्ट महिलाहरूलाई र भर्खर जन्मेका शिशुहरूलाई र 5 देखि 6 वर्षको बच्चाहरूलाई चाहिँ हामीले चाहिँ फ्रकहरू र कपडा, लत्ता कपडाहरू, त्यसपछि स्टेसनरी सामानहरू हामीले बाँड्यौँ।
उनले जिल्लाका विभिन्न विद्यालयहरूमा पुगी बालबालिकाहरूलाई कपडा तथा शैक्षिक सामग्रीहरू वितरण गरिरहेको जानकारी समेत दिइन्। मञ्जुश्री प्राविकी शिक्षिका राजकुमारी थिङले भएको एउटा सानो भवनमा पनि झ्याल ढोका बिनै पठन पाठन गराउन बाध्य भइरहेको बताएकी छिन्। अहिले आफूहरूले नै पैसा हालेर एउटा कोठामा झ्याल ढोका हालेर कक्षा सञ्चालन गरिरहेको उनले जानकारी दिइन्।
भौतिक संरचनाको बारेमा भन्नुपर्दाखेरि अब एकदमै जीर्ण रहेको छ हैन। अब बच्चाहरूलाई अब यहाँ पहिला त बस्नेको सुविधा पनि थिएन, झ्याल ढोकाहरू केही थिएन, त्यतिकै पनि हामीले बच्चाहरूलाई जम्मा गरेर पढाउँदै थियौँ। अहिले बिस्तारै हामी आफैले अब केही खर्चहरू आफैले गरेर नै अनि झ्याल ढोकाहरू लगाएर अहिले डेस्क बेन्चहरू बनाएर थोरै मात्रै भए पनि अलिकति सुधारेका छौँ हामीले। एउटा क्लासमा मात्रै हामीले घेराबेरा गरेर पढाउने गरेको छ अहिले।
न्यून आय भएका परिवारका बालबालिका आउने विद्यालय भए तापनि कसैको सहयोग विद्यालयले पाउन नसकेको उनले बताइन्।
बिहान बेलुका छाक टार्नलाई अब काम नगरी नहुने, अभिभावकहरू नै अब घरमा हुँदैन, बच्चाहरूलाई स्कुल पठाउनलाई पनि अब हामी आफैले बोलाउनु पर्छ पढ्न आऊ भनेर। विद्यार्थी नै थोरै छ भनेर कहिले उयो नै गरिदिनु हुन्न, अनि कहिले चाहिँ हुन्छ हुन्छ भनेर त्यतिकै टार्नुहुन्छ। अब आफैले प्रयास गर्दैछु अब स्कुल बनाउन।
शिक्षिका थिङले अन्य विद्यालयहरूकै झैँ पूर्वाधार तथा शैक्षिक सामग्रीहरू भए बालबालिकाहरूले राम्रो वातावरणमा पढ्ने अवसर पाउने बताइन्।
सबभन्दा पहिला अब भौतिक पूर्वाधार राम्रो हुनु पर्यो, अनि बच्चाहरूलाई खानेपानीको व्यवस्था हुनु पर्यो, खेलकुद सामग्रीहरू पनि हुनु पर्यो। त्यही हो, अरू स्कुलमा जे छ यो स्कुलमा पनि सबै चिज भयो भने बच्चाहरू हुन सक्ने सम्भावना छ।
पूर्व पश्चिम राजमार्गबाट 5 किलोमिटरको दूरीमा रहे पनि सरोकारवालाहरूको ध्यान मञ्जुश्री प्राविमा गएको देखिँदैन। सुगम क्षेत्र भए पनि दुर्गम क्षेत्रका भन्दा पनि अझ बढी समस्या झेलिरहेका मञ्जुश्री प्रावि जस्ता विद्यालयहरूमा स्थानीय निकायहरूको नजर पुग्न जरुरी छ।